सानो कुरा सोधिहालेँ मात्रै मैले। नेताहरू भ्रष्ट भइसकेका छन् भनेर भन्दा हुन्छ?
मेरो विचारमा चाहिँ हो।
एउटा सानो कुरा सोधिहालेँ मात्रै मैले। जस्तै तपाईँको नाम के हो?
म काजिमनाङ केवा, म तेह्रथुमबाट।
कहाँबाट आउनुभयो? सानो मैले एउटा जस्तै एउटा हाम्रो यो प्रोग्राम छ क्रस चेक, त्यसबाट सोध्न मात्रै खोजेको।
हजुर।
जस्तै 5 वर्ष सकिसक्यो, वैशाख 30 गते स्थानीय चुनाव आउँदैछ।
हजुर।
अब फेरि पनि यो चुनावमा कुन राजनीतिक दललाई तपाईँ भोट दिन रुचाउनुहुन्छ?
अब त्यो त कुनै दलले राम्रो काम त गरेको छैन, किन दिनु? कुनै कसैलाई नदिने पक्षमा छु म त।
अहिलेसम्म तपाईँको कन्टेक्स्टमा कुनै पनि राजनीतिक दलले त्यस्तो
किनभने कुनै पनि राजनीतिक दलले देश र जनताको पक्षमा कसैले नि निर्णय गरेको छैन र देश र जनतालाई कसैले नि सोचेको छैन, आफ्नो निजी कमाउ मात्रै गरिरहेछन्। त्यसले गर्दा म त कुनै पार्टीले पनि भोट नदिने पक्षमा छु।
भन्नाले तपाईँको धारमा चाहिँ अब नो भोट, यो पालिको टाइममा चाहिँ नो भोटमा किन
नो भोटमा जानुपर्छ, किनभने उहाँहरूले भोट दिएर पठाइयो, जनता देश र जनताको लागि कहिले पनि सोचेनन्, आफ्नो खल्ती मात्रै सोचे नेताहरूले।
भनौँ नेताहरू चाहिँ कमाउ धन्दामा लागे भनौँ,
हजुर, एकदम कमाउ धन्दामै लागे, किनभने काम गरे सबै कमसल छ। जति पनि अब यो पूर्वाधारहरूको काम गरियो, कन्स्ट्रक्सनको कामहरू गरियो, सबै यो कमसल छ। यो तपाईँको कालो पत्रे गरियो त्यो पनि 2-3 वर्षभन्दा टिक्दैन। अझै पहाडतिर गएर हेर्नुहुन्छ भने झन् तपाईँको भित्तामा त्यो खेतमा आली ताछिक्ने काम मात्रै गरेको छ।
त्यस्तो छ विकास निर्माणको काम।
हजुर, विकास निर्माणको काम भरपर्दो छँदै छैन।
तपाईँ कुन गाउँपालिकाबाट वा नगरपालिका?
म छत्तर गाउँपालिका तेह्रथुम।
76 गाउँपालिका, धनकुटा, तेह्रथुम। ओके, अनि त्यहाँको अवस्था पनि त्यस्तै छ अहिले।
अब हाम्रो नेतृत्व पङ्क्तिहरू नेताहरू नै कस्तो छन् भने हिजो खेतमा वर्षेनी आली काट्ने नेताहरू उहाँ पुग्नु भएको छ ठाउँमा, उहाँहरूले त्यही कन्सेप्ट छ, उहाँहरूले सडकलाई चाहिँ दिगोपना दिने अल जस 12 महिना चाहिँ अब चल्ने खालको सडक बनाउने कन्सेप्टमा छैन, उहाँहरूले भित्ता तास्ने बजेट सक्ने काम मात्रै भइरहेछ।
अन्त्यमा नेताहरू भ्रष्ट भइसकेका छन् भनेर भन्दा हुन्छ?
मेरो विचारमा चाहिँ हो।
हस्, धन्यवाद।
हस्।